स्पेसली हामी 7-8 डेज एक्स्ट्रा टेक ओभलमा गएर प्र्याक्टिस गऱ्यौँ। पुरै ग्राउन्ड अभाइलेबल थियो हाम्रो लागि र भनौँ न 6-7 आवर्सको प्र्याक्टिस 7-8 डेज राम्रोसँग गऱ्यौँ। So I think preparation wise we are very well prepared. र एनपिएलको कुरा गर्दाखेरि I think एकदमै इम्पोर्टेन्ट टुर्नामेन्ट हो नेपाल क्रिकेटको लागि। स्पेसली जसरी इन्डियामा आइपिएलले भनौँ न इन्डियन क्रिकेटलाई हेल्प गरेको छ, त्यसै गरी एनपिएलले नेपाल क्रिकेटलाई सपोर्ट गर्छ जस्तो लाग्छ मलाई। र जुन हिसाबले अहिले एनपिएलको चर्चा छ, so I think it's gonna be big big one र we all are very excited and
There was a bit of challenge because everybody has to go to their respective home placeहरूमा, but later on we all were very used to with the condition and now अब भोलिदेखि सुरु भइरहेछ।
त्यो चिनाङ माथि छ भने त्यो साउन्ड अफ गर भन न साउन्ड।
So we all are very excited about NPL and the bonding and the team we have.
त्यहाँ पछाडि म्युजिक बजिरहेको थियो क्या, music बजिरहेको थियो,
I guess we've got a balanced team अनि सबैजना एक्साइटेड पनि छ and thanks to all the CAN members and everyone included in the NPL for making it happen, and we really looking forward.
music बजिरहेको थियो, music बजिरहेको थियो, एनपिएलको music बजिरहेको थियो।
काठमाडौँमा आएर मात्र सुरु गऱ्यौँ। त्योभन्दा अगाडि हामीसँग त्यस्तो उता ग्राउन्ड एभाइलेबल पनि थिएन र हामी यहीँबाट सुरु गऱ्यौँ अफिसियली क्याम्प चाहिँ काठमाडौँमा। अनि त्यसपछि हाम्रो एउटा प्र्याक्टिस गेम पनि भयो, त्यसमा पनि राम्रो भयो। एज अ टिम हेर्दाखेरि हाम्रो टिम पनि ब्यालेन्स छ र फरेन प्लेयरहरूको कुरा गर्दाखेरि पनि उनीहरू आएर चाहिँ हाम्रो टिम अझै ब्यालेन्स र स्ट्रङ देखिरहेछ। र प्लेटफर्म वाइज चाहिँ सबैको लागि राम्रो प्लेटफर्म हो एनपिएल। जुन हिसाबको हाइप पाइरहेछ, सबैलाई थाहा छ हामीलाई कतिको इम्पोर्टेन्ट छ टुर्नामेन्ट।
अरू फ्रेन्चाइज लिगहरू खेलिरहँदा चाहिँ आफ्नै कन्ट्रीको एउटा पर्मानेन्ट रूपमा एउटा फ्रेन्चाइज लिग होस् भन्ने चाहिँ पहिलेदेखि नै एउटा चाहना थियो। साथै अब जसरी हामी बाहिरको कन्ट्रीको लिगहरू खेल्न जान्छौँ, त्यसरी नै बाहिरको फ्रेन्चाइज लिगको हामीसँग खेल्ने साथीहरू पनि यहीँ आएर खेलोस् भन्ने पनि एउटा आश थियो, जुन चाहिँ I guess अहिले पुरा भएको छ। र अहिले नै मैले अघि नै भने जसरी नै धेरै नै एक्सपेक्टेसन्स अहिलेदेखि नै नराखौँ होइन, आउने 3-4 वर्षमा where we stand as a whole, like NPL कहाँ स्ट्यान्ड गर्छ 3-4 वर्षपछि होइन, अनि त्यसले नै डिसाइड गर्छ कि how far we have come through. अनि I guess it's one of the dream come true moment for me as well to have feature in our own franchise league.
र मलाई लाग्दैन म क्याप्टेन या आसिफ क्याप्टेन भएर केही फरक पर्छ होला टिमलाई। सायद म अब डोमेस्टिक प्लेयरहरूसँग धेरै कम्युनिकेट गर्छु होला, त्यही भएर पनि मलाई त्यो जिम्मेवारी दिनुभएको होला। तर यसको मतलब यो होइन कि मैले नै सबै गर्छु भनेर, सबको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ। सायद अब मेरो अलिक धेरै हुन्छ होला, तर हामी सबै मिलेर गर्छौँ र आसिफलाई यो कुरादेखि केही प्रब्लम छैन मलाई जहाँसम्म लाग्छ। सो अलि यो कुरामा हामीले डिस्कस पनि गरिसक्यौँ आसिफसँग। अब जे पनि प्लानिङहरू भइरहेछ म आसिफलाई इन्क्लुड गरेर हिँडिरहेको छु। आसिफलाई पनि एउटा रोल दिएको छौँ एज अ सिनियर प्लेयर, उसले कसरी टिमलाई लिड गर्नुपर्छ भनेर, हामी दुईजना मिलेर कसरी लिड गर्छौँ भनेर। त्यसैले केही प्रब्लम छैन र हामी दुईजना मिलेर अब यो टुर्नामेन्टको लागि चाहिँ राम्रो गर्छौँ जस्तो लाग्छ मलाई। त्यस्तो क्याप्टेनसिप जो भयो नि केही त्यस्तो प्रब्लम हुन्छ जस्तो लाग्दैन।
Definitely change is must होइन, चेन्जहरू चाहिँ संसारकै नियम हो एउटा। सो अब पहिलाको फ्रेन्चाइज लिगहरूलाई पनि हामीले बिर्सिनुहुन्न, साथै यो फ्रेन्चाइज लिगलाई हामी कसरी प्रमोट गरेर अगाडि बढाउन सक्छौँ र कसरी एउटा राम्रो छाप छोड्न सक्छौँ पनि हामीले सबै त्यो हामी मात्रै होइन, तपाईँहरू एज ए मिडिया पर्सन तपाईँहरूको पनि एउटा जिम्मेवारी हो।
जसरी अब इन्डियादेखि हाम्रो कोचिङ स्टाफहरू आउनुभयो, उहाँहरूले धेरै हेल्प गरिराख्नुपर्छ हामीलाई होइन। अब हामीले एउटा प्र्याक्टिस म्याच पनि पाएको थियौँ हिजो मुलपानीमा। सो हामी सबै प्लेयरलाई खेलाएर चाहिँ राम्रो सेपमा छौँ हामी। अनि I think हाम्रो टिममा चाहिँ सबैजना एक्साइटेड छ होइन। So we are very excited.
Preparation चाहिँ चितवनमै भएको थियो। एक हप्ता जति हामी त्यही ट्रेनिङ गरेर आएको हो। अनि एनपिएलको कुरा गर्दा चाहिँ करण दाईले भने जस्तै अब स्टार स्पोर्टमा हुन गइरहेको छ, अनि त्यसले वर्ल्ड वाइडले नै अब हाम्रो फोकस गर्छ, हामीलाई फोकस।